केशव बडाल एमालेको झोले, ठिक या गलत?
अब यो शब्द कहाँ कसले के गरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ तर्फ म जान्न।
चित्त दुख्यो, च्याट्ट लाग्यो। केशव बडाल झोले हो भन्दा फरक परेन। अब
नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको पक्षमा चाहिँ काम गर्ने झोला बोक्ने मान्छे हो भन्यो भनेदेखि मलाई केही आपत्ति हुँदैन।
भनौँ न त त्यसो भए म झोले हुँ भन्नुहोस् आज।
म त्यस्तो चाहिँ भन्दिनँ।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज म कुराकानी गर्दैछु नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडालसँग संवाद गर्दैछु। विशेषतः नेकपा एमाले भित्र सङ्घर्ष चल्दो देखिन्छ अहिले, विशेष गरी अबको महाधिवेशन, विधान महाधिवेशनमा उमेरको हद विषय योभन्दा अगाडि उहाँहरूको विधानमा कोट गरिएको विषय र यो विषयलाई चाहिँ विधानसभाबाट पास गर्नुपर्ने छ, अर्थात् विधान महाधिवेशनबाट पास गर्नुपर्ने थियो, तर बिचमै उहाँहरूले विधानलाई संशोधन गरेर 70 वर्ष उमेर हदलाई हटाएसँगै अहिले फेरि यो विषय एकपटक चर्चाको केन्द्रमा छ। के विधान महाधिवेशनले यो विषय संशोधन गर्छ या के गर्छ? अर्कोतर्फ एमाले भित्र जबरजस्त रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेको छ र शङ्कर पोखरेलले यो बारेमा मुख खोलिसक्नु भएको छ। अब विधान संशोधन गरेर भए पनि विद्यादेवी भण्डारीका निम्ति पनि बाटो खुल्ने देखिन्छ, जसलाई संस्थागत गरिनेछ। अब यस्तो भइरहँदा के आगामी 11औं महाधिवेशनबाट नेकपा एमालेको नयाँ अध्यक्षमा विद्यादेवी भण्डारी हो त? के एमाले भित्र जसरी अहिले एक थरी एक समूह जबरजस्त रूपमा विद्या भण्डारीको पक्षमा कर्ण थापा, गोकुल बास्कोटा लगायतका धेरै व्यक्तिहरू अहिले कुनै पनि हालतमा ओलीलाई अब रोक्नुपर्छ र ओलीको विकल्पमा चाहिँ मदन भण्डारीको चाहिँ विरासत अर्थात् त्यो लेगेसीलाई चाहिँ विद्या भण्डारीले चाहिँ समात्नुपर्छ भन्ने छ। संयोगले भोलि स्वर्गीय मदन भण्डारीको चाहिँ जन्म जयन्ती पनि छ। मदन भण्डारी फाउन्डेसनले कार्यक्रम गर्दैछ। यो कार्यक्रमलाई पनि व्यग्र प्रतीक्षाका साथ हेरिएको छ कि भोलि असार 14 गते के एमालेमा दुईटा समूह देखिन्छ या एमाले संयुक्त रूपमा मदन भण्डारीको कार्यक्रममा अगाडि बढाउँछ। यो विषयमा समीक्षा गर्नेछौँ। साथै अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा एउटा मुद्दा छ सहकारी विषय, सहकारीको विज्ञ व्यक्तित्व केशव बडाल। यसर्थ पनि आजको विषयवस्तुमा हामी सहकारीको विषयलाई लिएर रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध हो या यो कानुनी लडाइँ हो, यो कानुनी अल्झन हो। जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता या नेताहरूले रविमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध जनताको हस्ताक्षर अभियान जसरी अहिले उहाँहरू गरिरहनु भएको छ, यसको कानुनी वैधता के हो? के यसै आधारलाई मानेर भोलि अदालतले उहाँलाई सफाई दिन सक्छ, रविलाई निर्दोष साबित गर्न सक्छ या जनताको अदालतभन्दा कुनै ठुलो अदालत छ त? आज यी यावत सन्दर्भमा संवाद गर्ने प्रयास गर्नेछु। म नेकपा एमालेका नेता तथा अनुशासन आयोगका अध्यक्ष केशव बडाललाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
विषय प्रसङ्गहरू धेरै छन्, आउँला म एकैछिनपछि। विशेष त यो रवि लामिछानेको केसबाट सुरु गरौँ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने अहिले जनताको बुझाइ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको बुझाइ, उहाँमाथि अहिलेको सत्ताधारी विशेष गरी कङ्ग्रेस र एमाले राजनीतिक आस्थाको आधारमा, राजनीतिक विचार बोकेकै आधारमा उहाँमाथि चाहिँ विभिन्न किसिमका मुद्दा लगाएर राजनीतिक बन्दी बनाइयो, प्रतिशोध साधियो भन्ने आरोप लागेको छ। तपाईँ सहकारीको व्यक्ति, सहकारी ठग होइन भनेर उहाँलाई संसदीय छानबिन समितिले भन्यो भनेर पनि देखियो। के हो त अहिले रवि लामिछानेको पक्षमा यो हस्ताक्षर अभियान? के अहिलेको सत्ताधारीहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो बडालज्यू?
राजनीतिक प्रतिशोध होइन। अब यो विषयमा चाहिँ अब लामै समय पनि भयो र संसदमा तत्कालीन मान्य सांसदहरूले लामै समय सङ्घर्ष गर्नुभयो र संसदीय समिति बन्यो, जसमा रविजीकै पार्टीका केन्द्रीय सदस्य मान्य सांसद समेत 7 जना मान्य सदस्यहरूको टोलीभित्र हुनुहुन्थ्यो र त्यो अब सूर्य थापाको नेतृत्वमा जुन बनेको थियो त्यसले चाहिँ 1125 पृष्ठको प्रतिवेदन बुझाएको छ, जसमा 65 करोड 54 लाख करिब चाहिँ रविजी समेत मार्फत अपचलन भएको र त्यो विषयलाई अगाडि बढाउनै पर्ने भनेर पानैपछि हस्ताक्षर गर्ने मध्ये उहाँकै पार्टीको
शिशिर खनालजी
त्यो उहाँ मैले नाउँै किन लिनु भनेर हुनुहुन्थ्यो। त्यो भनेको एउटा मात्रै होइन, सबै राजनीतिक दलका प्रतिनिधि बसेरै गरेका हुन्। त्यस हुनाले उहाँले त्यो प्रतिवेदन अनुसार त्यति तिरेपछि उहाँलाई छुट दिनुपर्छ भन्ने मेरो भनाइ होइन। उहाँहरू अब लिएपछि तिर्नु त पर्छ नि त जहाँसुकै पनि। अनि अर्को कुराहरू भनेको रविजीलाई प्रतिशोध भनेर कसैले गर्यो भन्ने कुरो चाहिँ मलाई किन लाग्दैन भने यो चाहिँ अब गण्डकीको राजधानी पोखरा, त्यसपछि नेपालगञ्ज, त्यसपछि बुटौल, त्यसपछि चितवन, वीरगञ्ज र काठमाडौँ समेतका धेरै, उहाँ मात्रै होइन उहाँ समेत धेरैजनालाई भर्खरै अस्ति मात्रै टुङ्गो भएको वीरगञ्जकोले चाहिँ अब 29 जना उहाँ समेतलाई गरेको छ। र अहिले त्यो सन्दर्भमा 600 चान्चुन गिरफ्तारीमा छन्। धेरै धेरै महत्त्वपूर्ण विविध क्षेत्रमा विविध राजनीतिक दलका जिम्मेवार बोकेका मान्छेहरू पनि कस्टडीभित्र छन्। उहाँको मात्रै चर्चा हुने गर्छ, त्यो बाँकी मान्छेले चाहिँ कहिलेकाहीँ होइन अब हामी जेलमा छौँ, हाम्रो देशका मिडियाले पनि हामी कस्टडीमा परेको, हामी चाहिँ एउटा बन्दीखाना बस्या चाहिँ याद नहुने, रविजीको मात्रै माया किन गरे होला भनेर सोध्दैछन्। त्यस हुनाले प्रश्न के हो भने अहिले सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्य पद्धति विपरीत क्रियाकलाप गरे बापत अन्तिम निष्कर्ष त होइन, तर मुद्दा परेका 600 चान्चुन गिरफ्तारीमा हुनुहुन्छ र 600 भन्दा बढी वारेन्टेड हुनुहुन्छ र 2 दर्जनभन्दा बढी चाहिँ विभिन्न लुकीछिपी देश बाहिर भित्र भएको खबर आइरहेको छ र यसलाई सम्बन्धित निकायले सम्बन्धित ऊ गरेको छ। र मेरो भनाइ चाहिँ सबैलाई के छ भने निर्दोष पर्नु भएन, दोषी उम्कनु भएन र कुनै निश्चित पदमा भए बापत निश्चित प्रचार अभियानमा चाहिँ एकदम राम्रो छ भन्ने बित्तिकै चाहिँ निर्दोष हुने र जसको बारेमा कसैले नामै लिँदैन।
कोही फर्नु भएन।
अहिले भनौँ न, मलाई कहिलेकाहीँ अनौठो पनि लाग्छ, 600 भन्दा बढी करिब 700 पुग्न लागेका छन्, त्यो एरेस्टेडै छन्। अब उनीहरूको बारेमा चाहिँ चर्चा हुँदैन। तर
यो विषय कहाँनिरबाट उठ्यो भने जस्तो यो संसदीय छानबिन समितिले एउटा विषय गर्यो, अनुसन्धान गर्यो, प्रहरीले गर्यो, यसमा विभिन्न अदालतमा चाहिँ यो मुद्दा गयो, सरकारी वकिलले यसमा अभियोजन पत्रहरू तयार गर्यो, विविध भयो सर। तर अहिले जब उहाँको पार्टीको स्थापना दिवसको तेस्रो वर्ष भएर चौथो वर्षमा प्रवेश गरिरहँदाखेरि मान्य रवि लामिछाने जो अहिले पूर्वपक्षका निम्ति कारागार हुनुहुन्छ, उहाँले अपिल पत्र सार्वजनिक गरेपछि राज्यले विशेष गरी अहिलेको सत्ताधारी सरकारले ममाथि कुन कुन आधारमा चाहिँ राजनीतिक प्रतिशोध साध्यो भनेर उहाँले फेरिस्त बताएपछि अहिले हस्ताक्षर अभियान हो जनताले अब भन्न थाले भनेर उहाँहरूले क्याम्पेन गरिरहनु भएको छ। यो क्याम्पेनको औचित्य के देख्नुहुन्छ? यो जनताले भोलि मानिलिनुहोस् लाखौँ जनताले उहाँको पक्षमा क्याम्पेन गर्यो या हस्ताक्षर गर्यो, यो कति दबावपूर्ण हुन्छ? या जनताले भने रवि निर्दोष हो, तिमीहरूले जति चाहेर पनि तिमीले दोषी भन्दैमा हाम्रो नजरमा त रवि निर्दोष हो भन्ने त्यो तथ्य या त्यो एउटा मापन गर्न सकिन्छ, त्यो हो त्यो उहाँहरूको बुझाइ?
मुख्य कुरो अब जनताले निर्णय दिने ठाउँ भनेको चाहिँ अब यो न्यायिक निर्णय अथवा हस्ताक्षर निर्णय वा राज्यका मेजर मुख्यतया चाहिँ राज्य सञ्चालका तिनवटा अङ्गमध्ये यस्तो विषय हेर्ने भनेको सरकारले होइन। अख्तियार छ, अदालत छ, अब विभिन्न तहका अदालतहरू छन्, अदालतमा मुद्दा परेको छ, अदालतको फैसलालाई चित्त बुझे पनि नबुझे पनि हामी नागरिकहरू सबैले स्वीकार्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा पहिलो नम्बरमा त के छ भने दोषीलाई निर्दोष गर्नको निम्ति चाहिँ धेरैजनाले हस्ताक्षर गर्ने बित्तिकै त्यो उल्टिन्छ भन्ने चाहिँ अहिलेसम्म मैले जाने बुझेको चाहिँ कानुनी सिद्धान्तले त्यस्तो भन्दैन। गल्ती गरे भए गल्ती स्वीकार्नुपर्छ र त्यसको अनुसार स्वीकार्नुपर्छ। निर्दोष भए न्याय निरूपण गर्ने निकायले निर्दोषलाई दोषी करार दिनु पनि हुँदैन र दोषी भए माया लाग्यो धेरैजना मान्छेले समर्थन गरे भन्दैमा उम्काउनु पनि हुँदैन। यही मेरो कुरा हो। र त्यो सडकको हस्ताक्षरहरू उहाँहरूले गर्नुभएको छ, त्यो त लोकतान्त्रिक अधिकारै भयो। हस्ताक्षर किन गर्नुभयो म प्रश्न पनि गर्दिनँ, तर त्यसले
तर त्यसले चाहिँ अदालतमाथि प्रश्न खडा भयो नि सर, अदालतले गरेको निर्णयमाथि चाहिँ अहिले प्रश्न खडा गरियो क्या सर?
होइन अब होइन, अब अदालतले पनि नमान्ने, अख्तियारले पनि नमान्ने, अब कसैलाई पनि नमान्ने, अनि त्यो सहकारी पीडितहरूको पीडामा चाहिँ नुन छर्किने काम चाहिँ हामी कसैले नगरौँ भन्ने।
अदालतको अपमान भएन त? अदालतले गरेको निर्णयका विरुद्ध जनता गएपछि या भनौँ यो क्याम्पेन गर्नु भने त यो त पार्टीले त के गर्न खोज्या हो भन्ने भयो नि त।
होइन, अहिले
भोलि त यस्तो भयो भने त सबैमा ट्रेन बस्ला नि भन्न खोजेको
ठिक छ, पार्टीले गरे भनेर चाहिँ नभन्नुहोस्, किनभने पार्टीले चाहिँ आफ्ना विचार, आफ्नो पार्टीको विचार राख्छ। न्याय निरूपण गर्ने काम पार्टी, प्रधानमन्त्री यिनीहरूले गर्ने होइन, गृहमन्त्री यिनीहरू गर्ने होइन। न्याय निरूपण गर्ने भनेको हाम्रो वर्तमान संविधानले एकदमै क्लियर कट होइन, यो चाहिँ राज्य सञ्चालनका तिनवटा अङ्गलाई सबल ढङ्गले अगाडि सारेको छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
अदालतले।
त्यसले गर्दाखेरि चाहिँ कार्यपालिकाले चाहिँ अदालतको फैसला अनुसार चाहिँ क्रियान्वयन गर्ने कुरा चाहिँ हो, तर अदालतलाई चाहिँ यो गर वा यो नगर भनेर चाहिँ कुनै पनि कार्यपालिका तहमा, कार्यपालिका भन्नाले 761वटा सरकार छ हाम्रो देशमा, तर 761वटा देश होइन, देश एउटा छ र 753 पालिका भयो, 7 प्रदेश भयो, सङ्घ छ। त्यस हुनाले अब आफ्नो परिभाषा छ र अब त्यो परिभाषाभित्र रहेर सबैले काम गर्नुपर्छ, गरिराखेका पनि छ। त्यसले गर्दा त्यसबारेमा भनेको चाहिँ
यो बुझाइ किन भयो केशव बडालज्यू कि रवि लामिछानेमाथि अहिलेका मुख्य मेजर दलहरूले चाहिँ राजनीति आस्थाकै आधारमा प्रतिशोध साधेको हो?
फैसला गर्ने
यस्ता मुद्दा त धेरैकोमा छन्। राजनीति आस्था बोकेर मुख्यतया अहिलेका दलहरूलाई काउन्टर गरेकै कारणले गर्दा उहाँमाथि चाहिँ यो विभिन्न प्रपञ्च गरेर फसाइएको हो भन्ने बुझाइ कति सही हो?
अनि त्यो बुझाइमा 1000% गलत हो, त्यस्तो होइन। किनभने यिनै राजनीतिक दल जो अहिले सरकारमा छन् उनीहरूले नै अब युवा राम्रै काम गर्छन् होला भनेर गृहमन्त्री उहाँलाई त बनाएकै हो नि त, उहाँलाई बनाएको हो।
एकपटक हो र दुवै
त्यसले गर्दाखेरि चाहिँ अब अदालतमा मुद्दा परिसकेपछि भने त रामश्याम हरि जोसुकै भए पनि त त्यो मुद्दाबाट चाहिँ कानुन विपरीत चाहिँ कोही पनि जान मिल्दैन। र कहिलेकाहीँ हुनसक्छ कुनै कुनै घटनामा जस्तो चाहिँ यो परिबन्धमा पर्ने यस्ता हुन सक्छन्, कहिलेकाहीँ त्यो संयोगले पर्ने, दोष गरेका छैन तर परिबन्धले बाध्य भएका भन्ने चाहिँ परिबन्ध भन्ने पहिले हामीले पढ्ने जमानामा चाहिँ कोर्समै थियो होइन। अब त्यसले गर्दा चाहिँ परिबन्धले पर्ने कुराहरू अब त्यो बेग्लै कुरा भयो। तर के छ भने निर्णय गर्ने भनेको अहिले प्रधानमन्त्रीलाई इच्छा लाग्यो रविजीलाई चाहिँ बिदा के अरे छुट्टी दिनु पर्यो, उहाँलाई चाहिँ हटाउनु पर्यो भनेर हुँदैन, उहाँको त्यो पावर छैन। प्रधानमन्त्री मात्रै होइन, अब चाहिँ नेकपा एमालेका अध्यक्ष, नेपाली काङ्ग्रेसका अध्यक्ष, नेकपा माओवादीका अध्यक्ष तिनटैले चाहिँ यो चाहिँ हुँदैन भने पनि अदालतले त्यसलाई टेर्दैन, टेर्नु हुँदैन। किनभनेदेखि अब राजनीतिक क्षेत्रले खेल्ने भूमिका अलगै छ होइन, न्यायिक क्षेत्रले खेल्ने भूमिका अलगै छ।
तपाईँ त यो राजनीतिको लामो अनुभव भएको नेता, नेपालमा बेला बखतमा यो राज्य निर्मम पनि हुन्छ, अलिक कठोर पनि हुन्छ, विभिन्न देशमा पनि देखिन्छ। हेर्नुहोस्, राज्य लागेपछि कसको के लाग्छ भन्छन्, के अहिले रविको विरुद्ध राज्य लागेको, अहिलेका मुख्य सरकार या राज्य लागेर उहाँलाई चाहिँ सिद्ध्याउन खोजेको, उहाँको राजनीतिलाई नै कत्लेआम गर्न खोजेको भन्ने जुन बुझाइ पब्लिकमा छ, मुख्यतया कङ्ग्रेस एमाले रविलाई सिद्ध्याए, यो वैकल्पिक शक्ति भएकै कारणले गर्दा राजनीतिमा आयो, यसकारण सिद्ध्याइयो भन्ने भाष्य के हो? यो
त्यसमा एउटा पनि सत्यता छैन, 1% पनि सत्यता छैन होइन। 1% सत्यता किन छैन?
त्यो भ्रम त दियो त, बाहिर भ्रम त फालिया छ नि त।
के होइन, भ्रमता के छ
जस्तो यो सिग्नेचर क्याम्पेनको पछाडिको पनि त रहस्य त त्यही हो नि त, मुख्यतया यिनले प्रतिशोध साधे।
होइन, ठिक छ होइन। त्यो के हुन्छ भने अदालतले फैसला गरेपछि एक थरले सिन्दुर जात्रा गर्न र एक थरले चाहिँ सरापेर हिँड्ने, कसिएर ती इजलासमा सुनिरहेका ठाउँबाटै गाली गर्दै हिँड्ने चाहिँ यो भनेको आजको कुरो होइन। अब मानव सभ्यताको विकास भएकै बेलादेखि त्यस्तो छ र अहिले पनि त्यो हुन्छ। तर चाहिँ म फेरि पनि मैले अहिलेको भनौँ कि अहिले अब कस्टडीमै जेलमै अब 600-700 हुनुहुन्छ यही तपाईँले भनेकै केसमा, उहाँहरूको बारेमा चाहिँ चर्चा पनि हुँदैन।
खासै चर्चा हुँदैन।
अनि उहाँमाथि मात्रै प्रतिशोध गरे भनेर चाहिँ जसलाई आरोप लाउन खोज्नु भएको छ सरकार सञ्चालनमा, उहाँहरूकै सरकार सञ्चालनका पार्टी सदस्यहरू पनि जेलमा छन् थुप्रै, तिनीहरूको बारेमा चर्चा भएको छैन। यो संविधान निर्माता मध्येका मान्छे पनि जेलमा छन्, अनि त्यसपछि अरू विविध क्षेत्रमा जिम्मेवारी बोकेका पनि छन्। त्यस हुनाले उहाँलाई मात्रै गरेर अरू बाँकी कसैलाई सबैलाई चाहिँ एमनेस्टी दियो छोडिदियो भने त्यो चाहिँ तपाईँले भनेको कुरो सत्य हुन्छ, त्यो चाहिँ यो चाहिँ प्रतिशोध साध्यो भन्न मिल्छ। अब ती 700 600-700 भनेको चाहिँ अहिले कस्टडी भएका मान्छेहरू त उहाँकै पार्टीका मात्रै होइन, उहाँका पार्टीका थोरै छन्, एकदमै थोरै छन् र चाहिँ अरू पार्टीले भोट हाल्ने अरू पार्टीका विभिन्न तहमा भएका सदस्यहरू भएका मान्छे कस्टडीमा छन्। त्यसले गर्दा न्यायले त्यो न्यायिक सिद्धान्तको सन्दर्भ आउँदाखेरि भनेको आँखामा पट्टी बाँधे हुन्छ नि त। न्याय भनेको जे तथ्य आउँछ त्यही अनुसार फैसला गर्ने हो, मेरो तेरो भन्नु हुँदैन भन्ने सिद्धान्त होला, अब त्यही छ। त्यसले गर्दा चाहिँ म न्यायिक क्षेत्रका जिम्मेवार व्यक्तित्वहरूलाई पनि कसैमाथि पनि प्रतिरोध साध्ने ढङ्गले निर्णय नगरिदिनुहोस्। सर्वोच्च अदालतदेखि लिएर उच्च अदालतदेखि लिएर सबै अदालतहरूलाई म चाहिँ यही निवेदन गर्न चाहन्छु।
त्यसै गरी यसमा चाहिँ व्यवस्थापिका कार्यपालिकाले चाहिँ गर्ने अन्तिम निर्णय होइन, अन्तिम निर्णय त अदालतले गर्ने हो।
सर, अब यसमै जाउँ, जस्तो यो अहिले पछिल्लो समय सहकारी प्रकरणमै जोडियो, तर मुख्य पात्र भनेको जीबी राई। ती जीबी राईलाई पक्रेन नि, यो सरकार बनेको पनि 12 महिना भयो, दुई ठुला दल हिजोसम्म आरोप लाग्दै थियो यिनले प्रोटेक्ट गरेका छन्, यिनले संरक्षित गरेका छन्, यिनको घरमा गएर तिनले बसोबास छ, तिनको चाहिँ उठीबास छ या उठबस छ, यी विविध विषयहरू तथापि जहाँसुकै हुन्। जीबी राई कहाँ छन् जस्तो लाग्छ सर, किन पक्रेन सरकारले?
यसबारेमा सायद मैले पहिले पनि भनेको थिएँ जस्तो लाग्छ। मुख्य कुरो कुनै पनि अपराधी, हिजो तपाईँले एउटा न्युज पाउनु होला, हत्या गरेर फरार भएको 29 वर्षपछि पक्राउ परेको छ भन्दाखेरि अब यस्ता कैयौँ दर्जन 10 वर्ष 5 वर्षपछि पनि पक्राउ परेका छन्। र यो विषयमा चाहिँ म तपाईँलाई र आदरणीय दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि अपराधीको बारेमा मानव अपराधी भेटियो, अपराधीलाई पक्राउ गर्ने भनेको गृह प्रशासन, अब सुरुवात त त्यही हो नि त, प्रहरी क्षेत्रबाट हो नि त। भनेपछि चाहिँ गृहमन्त्री भइरहेको बेलामा, व्यापक यो खोजी भइरहेको बेलामा त्यही टाइममा चाहिँ तपाईँले नाउँ लिएको त्यो जीबी राई चाहिँ मलेसियाको फल्ना टोलको फल्ना ठाउँमा छ भनेर चाहिँ उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले त्यो मिडियामा भन्नुभयो। त्यो भन्नुको तात्पर्य चाहिँ उहाँले झुकिएर भने भए उहाँ युवा पनि हुनुहुन्छ, त्यस्तो होला भनौँ, होइन भने अपराधीलाई पक्राउ गरिसकेपछि पनि धेरै छानबिन गरेपछि सार्वजनिक गरिन्छ, नाउँ मान्छे सार्वजनिक गरिन्छ अपराधी। तर गृहमन्त्री आफैले हो, मेरा भाइ अब उहाँ चाहिँ यो मलेसियाको फलाना ठाउँमा छन्, हामी छिटै पक्राउँछौँ भनेर उहाँ गृहमन्त्री भएको बेलामा बोल्नु भएको छ।
लोकेसन ट्र्याक गरियो,
अब यो त तपाईँले पनि खोज्नुभयो भने त्यो उहाँले बोल्या बोली पनि पाउनुहुन्छ। त्यस हुनाले यसको पछाडि के कारण हुनसक्छ त्यो चाहिँ मैले भन्ने भन्दा आम दर्शकहरूले आफै भन्नुहुन्छ।
त्यो बोलेकै हो उहाँले। तपाईँलाई के लाग्छ त्यसको मतलब के तत्कालीन गृहमन्त्री रवि लामिछानेकै निर्देशनमा उहाँ फरार भएको हो त?
त्यस हुनाले उहाँ गृहमन्त्री हुँदाहुँदै
त्यसो भए उहाँ भगाउनमा सहयोगी हुनुभयो त
मैले त्यो त भन्दिनँ किन जुन कुरो क्लियर छैन, मलाई प्रश्न छैन, म त्यो भन्न मिल्दैन। तर उहाँ चाहिँ सम्पूर्ण प्रहरी प्रशासन र खुफिया क्षेत्र चाहिँ परिचालन गर्ने नेताको रूपमा चाहिँ गृहमन्त्री भएकै बेलामा होइन गिरफ्तारी भएको छैन, गिरफ्तारी नभएकै बेलामा फल्ना मान्छे फल्नामा छ है भनेर डिक्लेरेसन गर्नु भनेको तिमी सुरक्षित ठाउँ भाग है भने हो त्यो। त्यो चाहिँ फेरि अरू गृहमन्त्रीले होइन, उहाँ आफैले।
भने भगाउनमा सहयोगी हुनुभयो।
अब मैले जे भने त्यही शब्द हो मेरो। ल,
सर, यो जुन अहिले सरकार गठनको करिब करिब 12 महिना एराउन्ड भयो, यो सरकार सफल भयो त? जुन उद्देश्यका साथ जुन जगमा चाहिँ यो सरकार निर्माण भयो त्योभन्दा त बाहिर गयो नि होइन? यो सरकार जे उद्देश्यका लागि गठन थियो त्यो त पुरा गरेन नि, असफल भयो होइन त? यति बुझौँ।
अब यसबारेमा यो मानव विकासको चाहिँ पछिल्लो भनौँ न 5000 वर्ष यताको विकास हो। कुनै पनि राज्य व्यवस्था अहिले विश्वमा 216 देश छन्, भ्याटिकन सिटीलाई पनि देश मान्दाखेरि होइन, सबैलाई चित्त बुझ्ने कुरो कुनै पनि राज्य, कुनै पनि नाउँ गरेको राज्य व्यवस्था हुँदैन, कुनै पनि सरकार हुँदैन सर्वजनहिताय। यसबारेमा 2600 वर्ष पहिले चाहिँ गौतम बुद्धले भन्नुभएको हो, सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय चाहिँ को निम्ति चाहिँ हामीले सक्दो कोसिस गर्नुपर्छ भन्ने महान गौतम बुद्धले भन्नुभएको छ। त्यस हुनाले सरकारले गरेको काम 100% जनतालाई चित्त बुझ्ने हुँदैन। सरकार एउटा पछि अर्को फेरिया हुन्छ, फेरिएकै चित्त बुझ्या हुँदैन भन्दाखेरि चाहिँ सबै जनतालाई चित्त बुझ्यो त भन्दिनँ, तर यसले केही महत्त्वपूर्ण ब्रेक थ्रु गरेको छ, केही महत्त्वपूर्ण खास गरिकन यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा ऐन पास गर्नेदेखि लिएर त्यसको निम्ति चाहिँ जिम्मेवारी दिने काम पनि गर्यो। लामो समयदेखि अड्केको यो सबैको साझा विषय हो, त्यो गर्यो। अब संविधान आएको 10 वर्ष भइसक्यो, तर पनि हाम्रा केही महत्त्वपूर्ण विधेयकहरू जो चाहिँ सङ्घीय संसदले पास गर्नुपर्ने त्यो कुनै कुनै अन्तिम अन्तिम प्रोसेसमा पुगेको छ। सम्भवतः भोलि 14 गते हाउस बस्दाखेरि केही ऐन पास होला, प्रहरी ऐन भयो, शिक्षा ऐन भयो, अब अनि त्यसपछि चाहिँ अरू ऐन जे जरुरी ऐन छ, निजामती सम्बन्धी ऐन, यो चाहिँ अगाडि बढिराखेको छ। यसले गरेका कुराहरू। अर्को कुराहरू भनेको डेभलपमेन्ट सम्बन्धी सवालमा पनि डेभलपमेन्टमा अब जनतालाई ठ्याक्कै चित्त बुझ्ने चाहिँ मलाई सजिलो भयो कि भएन भन्नेबाट हुन्छ, तर समग्रमा हेर्दाखेरि भनेको आधारभूत रूपमा यो बिचमा चाहिँ गतिविधि अगाडि बढिराखेको छ। तर के छ भने हाम्रा रिसोर्सको सीमा होइन, जस्तो भनौँ न कुनै आयोजना कम्प्लिट गर्नको निम्ति चाहिँ 1 अर्ब चाहिन्छ, हामीसँग 1 करोड मात्रै छ भनेदेखि त्यो कम्प्लिट गर्न थापलोप गरे पनि गाह्रो हुन्छ भन्दाखेरि त्यो बाहेक प्रयत्नहरू पोजिटिभ ढङ्गले अगाडि बढेको छ। तर जनताका आकाङ्क्षा अनन्त छन्। अनन्त आकाङ्क्षा बिचमा चाहिँ सीमित साधन स्रोतबाट जे गर्नुपर्ने हो त्यो गरिराखेको देखिन्छ। र अब यसबारेमा म सरकारका जिम्मा बोकेका सम्मान्य प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू, मन्त्रीज्यूहरू र थाई सरकारका सबै व्यक्तित्वहरूलाई पनि, थाई सरकार भन्नाले निजामती क्षेत्र आदि इत्यादि र मान्य सांसदहरूको पनि भूमिका हुन्छ।
त्यो यो सरकार गठन भएको 12 महिना पुग्दा पनि जनताको निराशाको ग्राफ घटेन, बरु बढ्यो।
उहाँहरूलाई चाहिँ जनताका
यो व्यवस्थासँग असन्तुष्टिको ग्राफ घटेन, झन् बढ्यो। भ्रष्टाचारको ग्राफ घटेन, झन् बढ्यो। यो यसको दोषी को? यस्तो अवस्था आउनुको पछाडि सरकार दोषी कि दोषी होइन?
होइन, जनताको असन्तुष्टिको ग्राफ चाहिँ साह्रै घट्यो भनेर भन्ने आधार चाहिँ अनुमान गरेर मैले वा तपाईँले भनेर हुँदैन। अब त्यसको के देखियो भने यो बिचमा चाहिँ सोभिउको चुनाव भयो देशभरि, करिब सकियो सोभिउको चुनाव। अब त्यसमा चाहिँ यिनै मेजर तिनवटा दल जो सत्तापक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेतको यिनीहरूकै चाहिँ सङ्गठनले जित्यो। भन्दाखेरि जनताले निर्णय गर्ने सबभन्दा धेरै यङ जेनेरेसन जेएनजी भन्ने चलन छ नि त, त्यसले चाहिँ निर्णायक ठाउँमा लैजाने ठाउँ त त्यही हो। अब त्यसमा चाहिँ वर्तमान संविधान, वर्तमान व्यवस्थालाई मन नपराउनेहरूको यो 44 जना विद्यार्थी भएको एउटा क्याम्पसमा मुस्किलले एउटा बाहेक अरू जितेको छैन। अरू बाँकी भनेको चाहिँ त्यही नेपाली काङ्ग्रेस, एमाले, माओवादीसँग सम्बद्धले जितेका छन् भन्दाखेरि एउटा जनमत यो बिचमा भएको यो भयो। अर्को कुरा यो पोहोर साल मङ्सिरतिर भएको स्थानीय चुनावमा पनि लगभग त्यस्तै देखियो भन्दाखेरि जनमत सर्लक्कै घट्या छ भन्ने कुरो चाहिँ के छ भने अब अहिले 3 करोड नेपाली जनता भएको ठाउँमा 4 करोड चाहिँ मोबाइल चलेका छन् र त्यहाँ फेसबुक चलाउने 1537 जना भन्छन् मान्छेहरूले, मैले अध्ययन गरेँ होइन, जम्मा त्यति छन्। तिनीहरूले चाहिँ नराम्रो राम्रो, राम्रो नराम्रो भने तापनि होइन, अब जनता, सामान्य जनतामा
ए भने आज जे असन्तुष्टिको यो जे प्रचार गरिँदैछ यो सोसल मिडियाले गर्यो भन्ने तर्क हो तपाईँको?
होइन, मैले कसैलाई दोष दिएको छैन। मैले के छ भनेदेखि चाहिँ यो विषय भनेको चाहिँ मानव चाहिँ प्रचार गर्ने विभिन्न संयन्त्रहरू त्यसले चाहिँ गर्दै गरेपछि सामान्य जनता त होला होला भन्ने लाग्छ नि त। पहिले पहिले त चाहिँ जसुकै ढाँट कुरा भए पनि पेपरमै छापिएपछि त्यो भनेको चाहिँ म्याग्नाकार्टा जस्तै मान्ने चलन जनतामा, सामान्य जनतामा थियो, त्यसले अलिअलि प्रभाव परेको छ। अर्को कुरा त मैले अघि भने सबै खुसी हुने कुरो कहीँ पनि हुँदैन। जस्तो बाटो विस्तार गर्नु पर्यो, बाटाका फ्रन्टका मान्छे चाहिँ रुवाबासी हुन्छ, त्योभन्दा ठिक्क पछाडिको घरको मान्छे चाहिँ किन खुसी हुन्छ भने दोस्रो घर चाहिँ पछाडिको चाहिँ फ्रन्टमा आउँछ नि त, फ्रन्टलाई भाडा बढी आउँछ नि त भन्दाखेरि उसले स्वागत गर्छ होइन। तपाईँ जहाँसुकै अहिले झुलाघाट चिवा भन्ज्याङको चाहिँ मध्यपहाडी लोकमार्ग विस्तार गर्ने क्रममा होस्, त्यसलाई अगाडि बढाउने कुरा होस्, काठमाडौँ होस् अथवा ठुला सहरमा चाहिँ सबैतिर बाटो विस्तार गर्ने कुरा चाहिँ देशको आवश्यकताले चाहिँ महसुस गरे हुन्छ। फ्रन्टको आगो हुन्छ, त्योभन्दा पछाडिको चाहिँ एकदम खुसी के र उसले खुसीको प्रचार के गर्छ भने फल्ना भएको हुनाले मात्रै बाटो विस्तार भयो र महान हो भनेर प्रचार किन गर्छ भन्दाखेरि उस चाहिँ पछाडिबाट चाहिँ फ्रन्टमा चाहिँ उसको घर आइपुग्छ भन्दाखेरि यसलाई त्यही ढङ्गले बुझ्न राम्रो होला भन्ने लाग्छ।
अब सर, यो बिचमा चाहिँ यो सरकार गठन केही जुन आरोप प्रचण्डजीहरू अरूहरूले विपक्षहरूले लगाइरहनु भएको थियो, विशेषतः यो बिचौलिया पोस्नका निम्ति हो, यो विभिन्न व्यवसायिक घरानाका केही इन्ट्रेस्टका निम्ति बनेको हो भन्ने लगायतका विषयहरू थिए। तर यो दौरानमा जसरी भ्रष्टाचारका मुद्दा या अन्य मुद्दाहरू तपाईँहरूले टार्गेट गर्नुभयो, जस्तो माधव नेपाल अरे उदाहरण नदिउँ, तत्कालै अहिले जुन हालसालै भयो, हिजो अस्ति मात्रै उहाँ 30 लाख धरोटी राखेर निस्किनुभयो माधव। आज उहाँहरूको यो विषयमा फेरि समीक्षा पनि हुँदैछ, तपाईँ म संवाद गर्दैछौँ। उहाँहरू चाहिँ आफ्नो पार्टी कार्यालयमा यो आलोकनगरमा चाहिँ बैठक बसेर यो विषयमा छलफल गर्दै हुनुहुन्छ कि यो राजनीतिक प्रतिशोध हो कि होइन, उहाँहरूको निष्कर्ष आउला। तर सुरुवातमा उहाँहरूले के भन्नुभयो भने अहिलेको सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्षले राजनीतिक आस्थाकै कारणले विगतमा भएका विभिन्न चाहिँ राजनीतिक खेला फड्कीका कारणले गर्दा आज माधव नेपालमाथि चाहिँ झुटा मुद्दा लगाइयो, फसाउन खोजियो, अख्तियारलाई प्रयोग गरियो भन्ने विषय आयो। के भन्नुहुन्छ तपाईँ?
अब यो बारेमा उहाँ जस्तो व्यक्तित्व जोसँग म चाहिँ एउटै कमिटीमा 39 वर्ष काम गरे हो, यही गएको चाहिँ 3-4 वर्ष मात्रै उहाँ अलग बनाउनु भयो। उहाँले त्यस्तो कुरा भन्नु भने चाहिँ उहाँले या त उहाँ जस्तो विद्वान व्यक्तिलाई मैले नजानेर भन्नुभयो त म कसरी भनौँ, तर पनि उहाँले भने सत्य छैन। तपाईँलाई याद छ कि छैन, वैशाखको 12, 13, 14तिर चाहिँ नेपालको चर्चित पत्रिकाले होइन माधव नेपाल लगायतका माथि मुद्दा हाल्न चाहिँ अख्तियारले प्रयत्न गर्दाखेरि चाहिँ केपीओले रोक्यो भनेर चाहिँ ब्यानर न्युज थियो।
अब अहिले केपी ओलीले भनेर चाहिँ यो मुद्दा लगाएको भन्ने कुरो आएको छ
उहाँले त भन्नुभयो नि त, केपीजी हिजो पनि मेरो राजनीति सिद्ध्याउन लाग्नु भएको थियो, डे वानदेखि भनेर भन्नु भएको थियो, उहाँले त अस्ति पनि बोल्नुभयो।
होइन।
यो बिचमा तपाईँलाई के लाग्छ? छोडिदिउँ यो गर्नुभयो गर्नु भएन छोडिदिउँ, के माधव नेपालले भ्रष्टाचार गरे लाग्छ तपाईँलाई? उहाँको जीवनशैली हेर्दा तपाईँले बुझेको माधव नेपाल कस्तो नेता हो?
त्योभन्दा पनि पहिले म भन्छु, अब यो मैले बुझेको केपी ओली 44 सालमा जेल बाहिर आएपछि हामी एउटै कमिटीमा हो होइन। तर त्योभन्दा पहिले उहाँ कस्टडीमा हुनुहुन्थ्यो 14-15 वर्ष, तर माधव नेपाल त त्योभन्दा पहिले पनि सँगै हुनुहुन्थ्यो। त्यसले गर्दा मैले अहिलेसम्म अध्ययन गरेको अनुसार चाहिँ माधव नेपालको विरुद्ध केपी ओली लाग्नुभयो भन्ने कुरामा सत्यता छैन। किनभने अख्तियार भनेको स्वायत्त निकाय हो, त्यो कसैको निर्देशन पालना गर्छ भने उसको योग्यता त्यहीँबाट सकिन्छ। त्यस हुनाले अराएर गरेको होइन कि अख्तियारले अध्ययन गरेर गरे होला भन्ने मेरो विश्लेषण हो, एउटा कुरो हो। अर्को कुराहरू भनेको चाहिँ उहाँलाई आरोप उहाँले लगाउनु भयो यस्तो भन्नुभयो। अब त्यो भने त केपी ओली प्रधानमन्त्री हुँदाखेरि आफ्नै पार्टीको अध्यक्षलाई ए हजुर केपी ओलीको सरकार अहिले भर्खर ढाल्नु पर्यो, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर मेरा मित्र शेरबहादुर देउवाजीकोमा बुढानीलकण्ठ धेरैचोटि धाएको मान्छे हो उहाँ होइन, उहाँ त्यो भयो।
त्यति मात्रै होइन, पार्टी फुटाउनु भयो नि।
यी तमाम कुरातर्फ जाने समय पनि छैन हामीलाई होइन। तर के छ भने कुनै आग्रहबाट भन्दा पनि यो अख्तियारको विषय हो र अख्तियारले चाहिँ अगाडि बढ्यो। जहाँसम्म तपाईँले यो दोषी हो कि होइन भन्ने पनि सोध्नु भएको छ, यस
30 लाखमा धरोटीमा छोड्यो। तपाईँले चिनेको माधव नेपाल छोडिदिनुहोस्, यो अदालतले गर्ला नगर्ला एउटा माधव नेपाल के भ्रष्टाचार गर्ने व्यक्ति लाग्छ तपाईँलाई?
होइन, म त्यही तपाईँको सन्दर्भमा आउँदैछु।
Please please.
अलिकति यस्ता कुरा भनेको चाहिँ यस नोबाट चाहिँ टुङ्गिँदैन कि। त्यसले गर्दाखेरि चाहिँ म कुनै पोर्टफोलियोमा बसेको छु, मैले यो निर्णय गर्नुपर्छ भनेर चाहिँ कुनै एउटा इन्स्टिट्युसन वा व्यक्तिलाई चाहिँ लाभ हुने गरी मैले निर्णय गर्छु भने त्यस्तो गर्नु हुँदैन है। जस्तो भनौँ न, नीतिगत निर्णय हो कि होइन भन्ने विषय अहिले अलिकति बहस भएको हुनाले त्यसबारेमा मैले भन्नु पर्यो। नीतिगत निर्णय हुनलाई जस्तो देशमा योभन्दा पहिलेको जनगणना अनुसार भनेको 4,81,000 भूमिहीन किसान छन् होइन भन्ने भयो। भूमिहीन किसानलाई जमिन दिने भन्ने निर्णय भनेको चाहिँ त्यो नीतिगत निर्णय हुन्छ। तर यो केशव बराललाई यति दिने भनेर निर्णय गर्यो भने त्यो नीतिगत हुँदैन। एउटा व्यक्तिलाई, एउटा संस्थालाई, एउटा को निम्ति चाहिँ कुनै पनि तहको कार्यकारी प्रमुख भनौँ न, क्याबिनेट भनेको हाम्रो देशको संविधानले कार्यकारी निर्णायक ठाउँ हो, त्यो चाहिँ समुदायको निम्ति जस्तो भनौँ न, कुनै ठाउँमा चाहिँ अब कहीँ हात्तीले कहीँ बाघ भालुले समस्या पारेको छ, त्यो एरियामा यो गर्ने भन्ने निर्णय गर्यो भने चाहिँ त्यो चाहिँ नीतिगत निर्णय हुन्छ। तर एउटा संस्था वा एउटा व्यक्तिलाई यो केशव बराललाई लाभ दिने गरी कसैले केपी ओलीले निर्णय गर्नुहुन्छ भने त्यो चाहिँ नीतिगत निर्णय हुँदैन। मैले यो भने। अर्को कुराहरू भने चाहिँ उहाँ कस्तो भनेर भन्नुभयो, उहाँको विश्लेषण गर्ने समय त यो छोटोमा हुँदैन। तर म के अनुरोध गर्छु भने कहिलेकाहीँ के हुन्छ भनेपछि जति पनि अहिले नेपालमा सबै तहका अदालत, जिल्ला अदालत अब चाहिँ उच्च अदालतमा मुद्दा छन्, त्यो चाहिँ आफन्त नजिकका मान्छेले गर्दा मान्छे फस्या हुन्छन् र अहिले जेलमा भइरहेका मान्छेहरू जो जेलमा छन् त्यो बारेमा मेरो अनुमानमा भनेको 20-22% भनेको निर्दोष मान्छे परेका हुन्छन्, निर्दोष मान्छे विभिन्न परिबन्धले गर्दा। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ उहाँले असाध्यै अब रामदेवप्रति अलि बढी सहानुभूति राख्ने, रामदेवले एकदम विश्वास गरेको शालिग्रामजी सिंहजी, अनि त्यसपछि चाहिँ केही समय पहिले अब उहाँको एकजना भाइ मेरो असाध्यै प्रेमी पनि हो, अब मैले चाहिँ उहाँलाई राम्रैसँग चाहिँ पर्सनल रिलेसन पनि भएको व्यक्ति हो, उहाँ सुइसाइड गर्नुभयो तपाईँलाई थाहा छ। उहाँहरू दुईजना सम्बन्धित अलि बढी पेसा इन्जिनियर भएर होला त्यो थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले आग्रह गरेको हुनाले उहाँले त्यसलाई अगाडि बढाउन त भन्नुभयो कि भन्ने मलाई चाहिँ अनुमान लागेको छ। अब त्यो चाहिँ तपाईँले भने जस्तो पैसा लेनदेन गरेरै गर्नुभयो होला।
तर धेरैले के भने सुनियो भने, धेरैले के भने सुनियो त ठिक छ, उहाँले गर्नुभयो गर्नु भएन, कसैप्रति माया प्रेमले पनि गर्नुभयो होला सर।
सुन्नु न, म तपाईँ होइन, मैले त्यो
मैले तपाईँसँग जान्न चाहेको जस्तो धेरै मान्छेहरूले के भने सुनियो भने माधव नेपाल त अहिलेका चल्तीका नेताहरूमध्ये अलिकति है, छोडिदिउँ अरू को कति छ पानीमा छोडिदिउँ, तुलनात्मक रूपमा त्यति भ्रष्ट चाहिँ होइन है भन्छन् मान्छेले, मान्नुहुन्छ?
होइन, मैले त्यही कुरो तपाईँलाई भन्दै थिएँ। माधव नेपालले पैसा लिएर यो हस्ताक्षर गर्नुभयो होला भनेर मैले पनि अनुमान गर्दिनँ, तर परिबन्धमा उहाँ चाहिँ नफस्ने आधार चाहिँ भेटिँदैन परिबन्धमा। किन परिबन्धमा किन पर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँ र मेरो साह्रै दोस्ती छ, तपाईँ कुनै पोर्टफोलियोमा हुनुहुन्छ निर्णय गर्ने ठाउँमा, यता गरिदिनुहोस् न यार भनेर मैले भनेपछि चाहिँ भइगयो नि त भइगयो, मेरो साथी हो भनेर तपाईँले गरिदिनु भएको हुनसक्छ भन्दाखेरि। तर जुन निर्णय दुईवटा घटना भयो के, एउटा त मेरो काभ्रे जिल्लाकै जग्गा जमिन हो, हदभन्दा बढीको चाहिँ उद्योग धन्दा कल कारखाना जडीबुटी उद्योग इत्यादि खोल्नको निम्ति निर्णय गर्नुभयो, त्यसमा हदबन्दी बढी दिनुभयो, त्यो ठुलो कुरो थिएन। तर त्यही कुरो एउटै मान्छे कार्यकारी प्रमुख भएको बेलामा जग्गा विस्तारको निम्ति पनि निर्णय हुन्छ, अनि त्यसपछि बिक्री वितरण गर्नको निम्ति पनि अब पछाडि निर्णय हुन्छ भनेपछि चाहिँ यसले गर्दाखेरि चाहिँ उहाँलाई उहाँप्रति मेरो व्यक्तिगत रूपमा त्यस्तो आग्रह पूर्वाग्रह केही पनि छैन।
छुट हुन्छ, छुट हुन्छ।
त्यसले गर्दा उहाँ चाहिँ निर्णयमा चाहिँ चुक्नुभयो कि भन्ने चाहिँ देखिन्छ।
अब जाउँ सर आजको हट इस्युमा जाउँ। अब तपाईँको पार्टीको माइन्ड नगर्नु होला, तपाईँको अध्यक्षले क्याम्पेन गर्नुभयो, तपाईँहरूले पनि गर्नुभयो होला। केशव बडाल एमालेको झोले, ठिक या गलत?
अब यो शब्द कहाँ कसले के गरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ तर्फ म जान्न, तर के छ भने थुप्रै सामाजिक सञ्जालहरूमा असाध्यै तर्कपूर्ण काम गरे पनि, कुरो गरे पनि, अहिले तपाईँसँग कुरा गरे जस्तो गरे पनि, अनि त्यहाँ तल चाहिँ के छ भने झोले झोले भनेर लेख्ने चलनको जवाबमा अध्यक्षले चाहिँ राष्ट्रको निम्ति झोला बोक्नु, जनताको निम्ति झोला बोक्नु, समृद्धिको निम्ति झोला बोक्नु, सामाजिक न्यायको निम्ति झोला बोक्नु, सबै नागरिकको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति झोला बोक्नु गलत होइन भन्ने अर्थमा भन्या हुनाले यसबारेमा धेरै बहस गरिराख्नु पर्दैन।
चित्त दुख्यो, च्याट्ट लाग्यो। राइट। त्यसो भए चित्त दुखाउनु भएको छैन झोले भन्दा, केशव बडाल झोले हो भन्दा फरक परेन। अब
नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको पक्षमा चाहिँ काम गर्ने झोला बोक्ने मान्छे हो भन्यो भनेदेखि मलाई केही आपत्ति हुँदैन।
भनौँ नि त त्यसो भए म झोले हुँ भन्नुहोस् आज,
म त्यस्तो चाहिँ भन्दिनँ, त्यो चाहिँ कसले भन्नुभयो त्यो उहाँहरूलाई सोध्नुहोस्।
म झोले हुँ भनेर तपाईँहरूले भने होइन भने
म होइन, मैले भनेको छैन, कहीँ पनि मैले भनेको छैन, तर चाहिँ सन्दर्भ सुन्नुहोस् न, यो कुनै नीतिगत विषय पनि होइन, त्यसमा चाहिँ धेरै नजाउँ।
त्यो लेख्नु भएन, त्यो ट्रेन्डिङ जुन थियो म झोले हुँ भनेर भन्नु नि तपाईँ
तर के छ भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा हरेक 3 करोड नेपाली जनताले झोला बोकेर फिल्डमा जान्छ। अहिले 80 लाख विद्यार्थी स्कुल जान्छन्, झोला बोकेरै जान्छन्। त्यसपछि चाहिँ सङ्घ संस्थाहरूमा क्रियाकलाप गर्ने, गाउँ गाउँ घुम्नेले झोलै बोकेका हुन्छ र ट्रेकिङ र हिमालय क्षेत्रमा रिसर्च गर्न जाने हाम्रा विद्वान साइन्टिस्टहरूले पनि झोला बोकेरै जानुपर्ने हुन्छ, रित्तै गएर हुँदैन। यस अर्थमा यो कुरोलाई बुझ्नुपर्छ, यस अर्थमा यो कुरोलाई बुझ्नुपर्छ, अरू छोडिदिउँ।
यो यहाँनिर क्लियर गर्दिनँ, यो क्लियर गर्दिनँ। त्यसो भए तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सच्चा सिपाही हो, एउटा योद्धा हो, तपाईँ ओली र एमालेको झोले होइन, यो भन्नु नि त।
होइन, व्यक्तिको रूपमा चाहिँ कोही पनि हुँदैन, तर राष्ट्रिय, मैले अघि फेरि पनि भने, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र समृद्ध नेपाल निर्माण गर्ने को निम्ति चाहिँ झोला बोकेर कोही काममा क्रियाशील छ भने त्यस्तालाई सम्मान गर्नुपर्छ, अपमान गर्नु हुँदैन। म आम जनतालाई पनि त्यही भन्न चाहन्छु।
सर, तपाईँको पार्टीभित्र के अहिले दुई पोल राजनीति चलिरहेको, प्यारलली अर्को कुनै शक्तिले त्यहाँ हस्तक्षेप गर्न खोजिरहेको छ? मैले भन्न खोजेको कुरा तपाईँले बुझि पनि सक्नुभएको छ। पार्टीभित्र अहिले जबरजस्त रूपमा पूर्व राष्ट्रपति, एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको इन्ट्रीको विषय अहिले हट इस्यु बनेको छ।
अब यो विषयमा मैले पनि तपाईँहरू जस्तै मिडियाबाट सुने हो होइन। अब जस्तो मेरो त्यो पीडा भएको बेलामा प्रधानमन्त्री केपी ओली पनि आउनुभएको थियो र विद्या कुमार पनि आउनुभएको थियो। अब उहाँ नेकपा एमालेको केन्द्रीय उपाध्यक्षको भइसक्नु भएको थियो। पछि पार्टीले राष्ट्रपतिको निम्ति नाम प्रस्ताव गरेर नेपालको इतिहासमा, नेपालको 3000 वर्षको इतिहासमा महिला प्रमुख भएको अवस्था पनि त्यही नै भयो र यो उहाँ राष्ट्रिय व्यक्तित्व हुनुभएको छ र करिब 2 कार्यकाल चाहिँ राष्ट्रपति हुनुभयो भनौँ समय जोड्दाखेरि सम्मानित हुनुहुन्छ। त्यसै गरी सामान्य प्रधानमन्त्री केपी ओली पार्टीको चाहिँ 9 र 10औँ महाधिवेशनबाट महासचिव के अरे अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यसले गर्दा यसबारेमा मैले लामो कुरो गर्नभन्दा पनि यो विषय अहिले नेकपा एमाले 40 सालमा पनि झन् झनै विभाजन हुने हो कि भन्ने बिन्दुमा पुगेर धेरै महत्त्वपूर्ण साथीहरू त्यो बेलाको अत्यन्त महत्त्वपूर्ण, अहिले धेरै महत्त्वपूर्ण पोर्टफोलियो आउने साथीहरू पार्टी छोड्नुभयो र एक दुईजनाको नामै भनौँ। अब चाहिँ त्यतिखेर चाहिँ हाम्रो टङ्क कार्कीदेखि लिएर घनश्याम भूषाल लगायतका उहाँहरू अलगै पनि हुनुभयो। त्यो बेला पनि यो पार्टी थेगेर ल्याएको, हामीले थेगेर ल्यायौँ, अगाडि बढायौँ। 54मा नाम चर्चित भएका मान्छे भनेको चाहिँ सिपी मैनाली, वामदेव गौतम, आरके मैनाली, साहना प्रधान, सिद्धिलाल सिंह, हेरलाल श्रेष्ठ, तमाम अब प्रोमिनेन्ट पर्सनालिटी छोड्नुभयो।
दुई नै भयो, वामदेव गौतम, राधाकृष्ण मैनाली,
र त्यतिखेर म चाहिँ इलामबाट सुरु गरेर दार्चुला पुगेर 9 महिना मात्रै म चाहिँ गरेर हिँडेर त्यहाँ साथीहरूलाई कोही दायाँ बायाँ भएकालाई प्रवेश गराउँदै ल्याएर पार्टी जोगाएर ल्याएको। 78मा त खन्ती खलास बनाउने भनेर होइन, केपी ओली र सुभाष नेमाङ विष्णु रिमाल समेत सदस्यताबाटै कहाँबाट माइतीघर मण्डेलाबाट चाहिँ सदस्यता खारेज गर्नुभयो। दलको नेता छान्ने संसदीय दलको बैठकमा हुन्छ, त्यहाँबाट सबै कुरो हटाइदिने काम पनि भयो। यी तमाम भएको अवस्थामा पनि नेकपा एमाले भनेको व्यक्ति होइन, संस्था हो। नेकपा एमाले भनेको चाहे त्यो 6713 टुक्रा होस्,
अहिले जुन एमाले भनेको ओली, ओली भनेको एमाले भन्ने जुन भाष्य, यो गलत हो त्यसो भए?
त्यो भन्नेले के भन्नुहुन्छ त्यतातिर म जान्न, किनभने लोकतन्त्र हामीले ल्याइदिएको छ, भन्न सबैले पाइन्छ। तर के के छ सुन्नु न,
ठिक छ, म तपाईँसँग जान्न चाहन्छु, तपाईँ यति लामो 5 दशकभन्दा लामो तपाईँको राजनीति छ, एमालेमा तपाईँको कुर्बानी छ, बगाउनु भएको छ। म एकैछिनपछि तपाईँको अरू विषयमा पनि आउँला। विद्यादेवी भण्डारीको इन्ट्री हुने कुरा स्वाभाविक अस्वाभाविक के हो? यसको पछाडिको मकसद कसले उचालिरहेछ या आउनु ठिक हो कि होइन? यदि आउनुभयो भने के उहाँ अरूको अन्डरमा बस्न सक्नुहुन्छ त?
होइन, यो बारेमा म अहिले चाहिँ केहीजना साथीहरूले चर्चा गर्नुभयो, केही चर्चा भयो, केही मिडियाले त्यसलाई अलिकति इलाबोरेट पनि गर्नुभएको छ।
हो हो।
यति भन्दै म त्यहाँ पुग्दिनँ। अब हाम्रो चाहिँ यो श्रावणको 2 गते पोलिट ब्युरो बैठक छ, 5 गते केन्द्रीय कमिटीको बैठक छ, त्यसपछि भाद्र 20, 21, 22 भनेको विधान अधिवेशन छ। वर्तमान विधानमा होइन, अब दसौँ महाधिवेशनको विधान भनेको पाँचौँ महाधिवेशन जननेता मदन भण्डारी महासचिव भएको विधान जुन थियो त्यसैमा संशोधन गर्दै गर्दै दसौँ महाधिवेशनमा हामी त्यसलाई कन्टिन्यू गरेका छौँ, किन 49को विधानै भन्छौँ हामी, र अहिले दसौँमा केही केही परिमार्जन हुँदै आएको छ। अब त्यसमा के छ भने यो दुई कार्यकाल भन्ने चाहिँ विधानमा पानीपछि तपाईँले हेर्नु होला छैन, र 70 वर्ष भन्ने थियो, त्यो चाहिँ खास गरिकन लामो झापा विद्रोहदेखि सँगै लाग्नुभएको मुकुन्द नेउपाने लगायतका साथीहरूको लाई ध्यानमा राखेर अस्थायी त्यो ड्रप गरेर होइन 70 वर्ष कुरोलाई ड्रप गरेर उहाँ थायी समिति हुनुहुन्छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो विषय भनेको बाहिर बहसमा चर्चामा तपाईँसँग मैले कुरा गर्ने क्रममा वा भन्दा पनि अब पहिलो नम्बरमा त महाधिवेशन नभइरहेको बेलामा चाहिँ सबभन्दा मूल थलो भनेको चाहिँ केन्द्रीय कमिटी हो, जुन साउन 5 गते आउँदैछ होइन, त्यसले गर्ने निर्णय हो होइन। अरूले गरेको थायी समितिले सचिवालयले गर्यो, थायी समितिले गर्यो, पोलिट ब्युरोले गर्यो भने पनि केन्द्रीय कमिटीले त्यसलाई उल्टाउन सक्छ होइन, हाम्रो पार्टीको विधानअनुसार त्यो खालको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै महाधिवेशन प्रतिनिधि छानिया पनि छैनन्, महाधिवेशनको प्रतिनिधि कोही बन्या पनि छैन।
यो विधान महाधिवेशन तपाईँहरूको भदौमा होइन सर कि कहिले हो?
विधान महाधिवेशन भदौ 20, 21, 22 हगि
हो। अब यो भदौमा चाहिँ हुने विधान महाधिवेशनमा के यो उमेर जुन तपाईँहरूको एउटा बाउन्ड्री लाइन राख्नु भएको थियो त्यसमा के संशोधन हुने सम्भावना हो र?
होइन, त्यो यो चाहिँ अलिक समय पहिले अब विधान महाधिवेशनले एप्रुभ गर्ने गरी होइन सचिवालयले 70 वर्ष कुरो राख्नुहुन्न भनेर, अब जस्तो चाहिँ म 5 सालको हो, मुकुन्द नेउपाने 7 सालको हो, म मुनिको भाइसँगै हो, त उहाँ समेतको निम्ति चाहिँ यो प्रोभिजन चाहिँ उहाँ उतै हुनुहुन्थ्यो नि त, अब त्यसको निम्ति चाहिँ त्यो गरेको छ।
हटाएको हो।
त्यसले गर्दा विधान महाधिवेशनले के गर्छ त्यो नै अन्तिम हुन्छ र अहिले को प्रमुख नेता हुने भन्ने विषय छलफलको विषय होइन। र म स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई, पार्टी सदस्यलाई, पार्टी समर्थकहरूलाई, मतदाताहरूलाई सबैलाई के निवेदन गर्छु भने यो अहिले बहस गर्ने विषय भनेको चाहिँ कुसमयको चाहिँ तर्क हो, त्यो त्यता नजाउँ।
तर एमाले भित्र जबरजस्त रूपमा एक थरीले सर केशव बडालजी, एक थरीले जबरजस्त रूपमा विद्या भण्डारीलाई उठाएको देख्छु म।
र पार्टीले
तपाईँलाई के लाग्छ लोकप्रियताको दाज्ने र पार्टी ह्यान्डल गर्ने सवालमा केपी ओली सफल कि विद्यादेवी भण्डारी सफल?
होइन, म त्यस्तो दुईजनाको अब ठिक छ, ठिक छ।
भन्नु न तपाईँ, तपाईँले चिनेको दुवै नेता हो नि त।
अब चाहिँ उहाँहरूको बारेमा मेरो दुवैप्रति चाहिँ एकदम भित्रैबाट सम्मान छ र हिजो अप्ठ्यारा दिनमा पनि सँगसँगै काम गर्नु भएको हो र मदन भण्डारी जस्तो व्यक्तित्वलाई अगाडि बढाउनमा विद्या कमरेको पनि योगदान होला, किन परिवारले योगदान नगरिकन म अहिले जहाँ छु मेरो घर परिवारको योगदान नभएको भए सायद तपाईँको अगाडि यहाँ हुन्थेन होला।
हो हो।
त्यो हुन्छ योगदान। केपी कमरेको त अब चाहिँ झन् भन्नै परेन, 27 सालदेखिको निरन्तरको योगदान छँदैछ। जेल नेल आदि इत्यादि, जेलमा चाहिँ मार्ने अब जीवन रहने नरहने अवस्था हुँदाखेरि पनि गरेको छ। त्यसले गर्दा उहाँहरू चाहिँ सम्मानित व्यक्तित्व भएको हुनाले उहाँहरूको बिचमा धाँजा फटाएर लाभ लिन कसैले इच्छा राख्नु भएको छ भने त्यो नगर्नुहोस्, त्यो प्रकारान्तरले तपाईँको निम्ति आत्मघाती हुन्छ। त्यसले गर्दा महाधिवेशनको बेलामा महाधिवेशन प्रतिनिधि छनौट भइसकेपछि अनि फ्री ढङ्गले कसलाई बनाउने के गर्ने तपाईँहरू अगाडि बढ्नुहोस्। त्योभन्दा पहिले म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले निर्देशात्मक अनुरोध गर्छु कि पार्टीभित्र यो वा त्यो पक्ष विपक्ष हुने गरी धाँधो फाट्ने गरी कुनै शब्द उच्चारण नगर्न, त्यस्तो बोल्दै नहिँड्न, त्यो मिडियाबाजी नगर्न म सम्पूर्ण आदरणीय अध्यक्षदेखि लिएर सबै पार्टीका साथीहरूलाई चाहिँ एकताबद्ध भएर अगाडि बढ्न निवेदन गर्छु।
विद्या भण्डारीको गुट सक्रिय भएको फिल भएको छ?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
अनुशासन आयोगको अध्यक्षको हैसियतमा तपाईँले देशभरि कतिलाई त कारवाही हिजो मात्रै एउटा यो दुईजना नेत्रीहरूको त फुकुवा नै गर्नुभयो तपाईँहरूले, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको।
होइन, अघि तपाईँले केही मान्छेको नाउँ लिनुभयो, म नाउँ त्यसरी लिन आवश्यक ठान्दिनँ। तर त्यो मलाई त्यति पार्टीकै अहित हुने गरी उहाँहरू त्यसरी जानु होला भन्ने मलाई लाग्दैन। त्यसले गर्दा उहाँहरूलाई म फेरि पनि भन्छु, हिजोसम्म जे जे भए पनि अनुशासन आयोगको अध्यक्षको हैसियतले पार्टी महाधिवेशनको प्रति छनौट हुनभन्दा पहिले यो वा त्यो पक्ष बनाएर हिँड्ने काम नगर्नुहोस्। त्यसले प्रकारान्तरले एमालेको मात्र अहित हुने होइन, सिङ्गो राष्ट्र राष्ट्रियताकोमा अहित हुने हुनाले त्यो बाटोमा कोही पनि नलाग्नको निम्ति सबैलाई म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
सर, अब अन्त्य अन्त्यमा छु म, करिब 5 मिनट जति होला। तपाईँले अघि कुरा कोट्याइहाल्नुभयो, म नसोध्ने मुडमा थिएँ तर मलाई पनि अब तपाईँले तानिहाल्नुभयो। अहिले तपाईँको जीवन सङ्गिनी गुमाएको कति समय भयो? कति 3-4 महिना?
फागुन 13 गते।
13 भनेपछि लगभग लगभग 4 महिना होइन? 4 महिना भयो करिब गुमाउनु भयो। म्याडम बिनाको जीवन कसरी चल्दैछ तपाईँको?
अब यो म अलि गाउँ गाउँ हिँडिराख्ने मान्छे पनि हो। तपाईँलाई थाहा छ, मेची महाकाली पदयात्रा दक्षिण तराईबाट हिँडेको छु, झुलाघाट चिया बजार अस्ति मात्रै हिँड्यो। यो मात्रै होइन, म चाहिँ 30 देखि 40 साल नारायण जनकपुर बागमती तिनवटा हेर्थेँ। 40 साल जेठ 21 गतेबाट मध्योत्तर क्षेत्र भनेको धादिङदेखि ओखलढुङ्गासम्म, 44 सालमा ओखलढुङ्गा चाहिँ सगरमाथाले हेर्न थाल्यो। 9 जिल्लाको इन्चार्जमा चाहिँ 46 सालको आन्दोलन थिएँ। र यसरी म हिँड्दाखेरि सम्पूर्ण चाहिँ घरको कार्यभारहरू जिम्मा बोकेर, मेरो एउटा छोरा एउटा छोरी हो, अब त्यो हुर्काउने बढाउने मात्र होइन, उनी 2033 सालको पार्टी सदस्य पनि हुन् र अहिले अन्तिम समयसम्म नै पार्टी सदस्य थिइन्। पार्टीको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति कुनै पनि आकाङ्क्षा नराखिकन दुःख गर्ने मान्छे थोरै भित्र चाहिँ मेरो शान्ति थिइन्। तर यो गुमाउँदाखेरिको पीडा भने त मैले अस्ति ठाउँ भनेको थिएँ कि अरूलाई सम्झाउन सजिलो हुँदो रहेछ। 2744 गाविस तहको कार्यक्रममा गएको छु कि म चाहिँ बाटो हिँडे होइन, हिँडेको छु। धेरै सुख दुःख भएका, अब धेरै यस्ता मेरो जस्तो घटना घटेका ठाउँमा घरमा म बास बसेको छु। अरूलाई सम्झाउन जति सजिलो हुन्छ, आफूलाई सम्झाउन अलिक कठिन हुँदो रहेछ।
बडालज्यू, जीवनको यो एउटा कालखण्डसम्म जीवन सङ्गिनी जीवन साथीको रूपमा रहनुभयो तपाईँहरू, 55 वर्ष ठुलो समय हो, एउटा 5 दशक लामो सहयात्रा भनेको चान्चुने होइन।
55 वर्ष।
धेरै कुराहरूको खटपट हुन्थ्यो होला, खटनपटन हुन्छ यो पारिवारिक जीवनमा हुन्छ सर। यो उमेरको बेला जीवन सङ्गिनी कति इम्पोर्टेन्स रहेछ?
अब मैले अघि भनिहालेँ त्यो हुँदो रहेछ। तर के छ भने मेरो छोरा र बुहारी, हामी तिनै पुस्तासँगै छौँ।
एक्लो महसुस हुन्छ अहिले?
छोरा बुहारीले मलाई मेरो मनोविज्ञान मलाई चाहिँ हेरेर र बुहारी छोरी जस्तै छिन्, त्यति भनेपछि अरू भन्नु पर्दैन, छोरो त्यस्तै छ।
ए,
र उनीहरू साह्रै दुःख गर्ने र अलिकति म अँध्यारो मुख लाएर बसेँ भने अनि त्यो उनीहरूलाई मलाई भन्दा बढ्ता उनीहरूलाई पीडाबोध हुन्छ, त्यो छ।
के कुराको बढी तपाईँले चाहिँ उहाँलाई मिस गर्नुहुन्छ स्वर्गीय म्याडमलाई?
हजुर,
तपाईँको जीवनसङ्गिनी जो स्वर्गीय हुनुभयो उहाँको कुन कुरालाई बढी तपाईँले बेला बेलामा हुन्छ नि घरमा बस्दा पनि मिस हुन्छ नि सम्झना के?
अब त्यो एउटा त के छ भने घरमा हामी तिन पुस्ता नै सँगै बस्ने हुनाले घरमा सबैको चाहिँ र पार्टी पङ्क्तिका जो घरमा आइजाइ गर्नुहुन्छ, त्यसपछि टोल छिमेक वरपर सबैले अत्यन्त स्नेहपूर्वक हेर्ने र कसैले दुःख पर्दाखेरि भनेको आफैलाई परेको दुःख महसुस गर्ने जुन शान्तिको स्वभाव थियो, शान्ति बडाल उनको नाउँ, र त्यसले गर्दाखेरि चाहिँ त्यो अभाव त खर्किने भयो। तर के छ भने अहिले जो छोरा अब चाहिँ बुहारी पनि छोरी जस्तै छिन्, अब त्यो उहाँ उनीहरूको कारणले गर्दा मलाई त्यति साह्रै ऊ अप्ठ्यारो त भएको छैन, किन मलाई अलि अँध्यारो मुख लाग्यो भने तुरुन्तै हस्पिटल जानु पऱ्यो भनेर कराइहाल्छन्। अब त्यो खालको चाहिँ छ। तर के छ भने 55 वर्षसम्म प्रत्येक सुख दुःखको चाहिँ साथी बनेका मान्छे नहुँदाखेरिको फिलिङ अब त्यो शब्दमा चाहिँ नसोधिदिनु, शब्दमा वर्णन गर्न सकिँदैन।
एउटा मान्छे सफल हुनका निम्ति अर्धाङ्गिनीको पनि त्यति नै इम्पोर्टेन्स हुन्छ, चाहे त्यो श्रीमान होस् चाहे श्रीमती होस्, दुवै एकअर्काको भनिन्छ हामी त एउटै सिक्काको दुई पार्ट होइन।
धेरै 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 महत्त्वपूर्ण, साह्रै धेरै।
तपाईँ आज यो ठाउँमा पुग्न या भनौँ अहिलेको प्रधानमन्त्रीज्यू यो ठाउँमा पुग्न कति सेक्रिफाई गर्नुभएको छ या कति त्यो सहयोगी हुनुहुन्छ हाम्रो राधा म्याडम होइन, राधा आमा भन्नुहुन्छ सबैले, राधिका शाक्यजी होइन। अनि अहिले विद्यादेवी भण्डारीको तपाईँले नाम लिइसक्नुभयो, स्वर्गीय मदन भण्डारीको जीवनसङ्गनी।
मदन जननेता मदन भण्डारी
यो आज तपाईँ जुन आफूलाई फिल गरिरहनु भएको छ, तपाईँ यहाँ यो राजनीतिमा यति पुग्नका निम्ति एउटा जीवनसङ्गिनीको कति भूमिका हुँदो रहेछ?
साह्रै महत्त्वपूर्ण। जस्तो अहिले तपाईँले नामै लिनुभयो, राधिका र केपी कौडको बिहे पार्टीको झन्डामुनि जेलबाट निस्केपछि भएको हो। त मैले एकचोटि भनेको थिएँ, राधिका यदि राधिका राधिका जस्तो नभएको भए त्यो बिचमा चाहिँ अध्यक्ष केपी ओलीको जुन चाहिँ अनेक खालका होइन, किडनी ट्रान्सप्लान्ट नै दुईचोटि भयो, एपेन्डिसाइट फुटुन्जेल चाहिँ आइआथो नगरिकन बस्ने उहाँ अध्यक्ष, त्यस्तो उहाँलाई त्यो अहिले जुन स्थिति बनिएको छ, राष्ट्रले उहाँको सेवा प्राप्त गर्न सफल भएको छ, त्यसो राधिकाजीको योगदान छ भने जननेता मदन भण्डारीले जननेता मदन भण्डारी बनाउने कुरामा म पनि जबजको सुरुदेखि चाहिँ पक्षधर, मैले नामै लिनु पर्दा होइन, अब केपी ओली चाहिँ ईश्वर पोखरेल, प्रदीप नेपाल र लगायतका हामीहरूको त छँदैछ, तर उहाँलाई सफल बनाउनुको निम्ति चाहिँ आदरणीय विद्या भण्डारीको जुन योगदान छ, जुन महत्त्व छ, त्यो सिँगै नेपाली जनताले र एमाले पङ्क्तिले बिर्सनु हुँदैन। त्यस हुनाले यी छ, यो कसैको पनि योगदानलाई हामीले हल्का फुल्का ढङ्गले लिनु हुँदैन भन्ने म सबैलाई निवेदन पनि गर्न चाहन्छु।
अनि शान्ति आमाको चाहिँ कति योगदान रह्यो तपाईँलाई यहाँ पुर्याउन?
धेरै भनौँ न, म चाहिँ कहिले 1.5 वर्षमा कहिले 1 वर्षमा चाहिँ हाम्रो भेट हुन्थ्यो भूमिगत कालावधिभरि है।
कहिले झगडा भयो, कहिले नोकझोक भयो?
त्यस्तो मैले सम्झना गर्ने गरी कहिले त्यस्तो झगडा भएको छैन, कहिले पनि त्यस्तो भएन।
बढी सम्झना आउँछ त्यसो भए बुढेसकालमा अझै बढी होइन, रेखदेख अब दुःख हुँदा अझ बिरामी हुँदा बढी चाहिँ स्याहार्ने मान्छे खोज्छन् भन्छन् यो उमेरमा। अब
र म के अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली मात्र होइन सबैलाई भनेपछि चाहिँ हरेक श्रीमानहरूले आफ्नो श्रीमतीको महत्त्व बुझेर उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको सुरक्षामा, उहाँको खुसीको निम्ति चाहिँ सबैले योगदान दिने गर्नुहोस्, ताकि अप्ठ्यारो स्थिति कसैलाई पनि नआओस् भन्ने चाहन्छु।
मान्छे त आजकल त सानो कुरा डिस्कस भयो भने डिभोर्स, आजकल त अर्कै अर्कै छ। हेर्नु सर, खैर जेसुकै होस्, मैले अन्त्यमा खास गरी स्वर्गीय आमालाई अलिकति सम्झना मात्र खोजेको सर, तपाईँ बढी भावुक पनि हुनुभयो, म कार्यक्रमलाई यहीँ बिट मार्छु सर।
सबैलाई अभिवादन छ मेरो।
Thank you sir, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा अतिथिको रूपमा हुनुहुन्थ्यो नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाल। म पनि बिदा हुन्छु, नमस्कार।